हाम्रो नेपाल अहिले आर्थिक अवस्थाबाट, आर्थिक उपार्जनका कुनै पनि खालका चाहिँ अब क्रियाकलापबाट कसरी गुज्रिराखेको छ भन्ने कुरो सबैलाई जानकारी नै छ। हामीले हाम्रो आफ्नो नागरिकलाई मुलुकमा रोजगार दिन सकिराखेका छैनौँ। विगतमा जुन कोभिडको महामारी विश्वव्यापी रूपमा देखा पर्यो, त्यसले संसारका कुनै पनि कुनाका मान्छेहरूलाई अछुतो राखेन र कुनै पनि मुलुक अछुतो रहेन र जसको कारणले गर्दाखेरि त्यसको प्रभावबाट आर्थिक हिसाबले मन्दीपन संसारव्यापी रूपमा चाहिँ अब त्यो व्याप्त भएको कुरा हामी सबैलाई जानकारी नै छ। र त्यसमा पनि हाम्रो जस्तो मुलुक जो विकासको गतिको दृष्टिले, आर्थिक क्रियाकलापको दृष्टिले र हर दृष्टिले पछि परेको मुलुक जो आफैमा पूर्ण रूपमा आत्मनिर्भर बन्न सकिरहेको छैन अहिलेसम्म पनि, त्यस्तो मुलुकमा पर्ने प्रभाव त त्यो विशिष्ट खालको हुने नै भयो। हाम्रो मुलुकको समस्या अरू मुलुकको जस्तो समस्या होइन, त्यो विशिष्ट खालको समस्या जसले गर्दाखेरि अहिले हामी एउटा सामान्य रोजगार प्राप्तिको निमित्त पनि छिमेकी मुलुकको अथवा तेस्रो मुलुकको अथवा संसारका चाहिँ टाढा टाढाका चाहिँ अब मुलुकहरूमा हामी पलायन हुनुपर्ने, हाम्रा मान्छेहरू पलायन हुनुपर्ने खालको अवस्था छ।